2082 सालमा चाहिँ मैले धेरै नेपाली मुभी हेरेको छु र 2082को अन्त्यसँगै म चाहिँ यो सालको टप 3 बेस्ट नेपाली मुभी चाहिँ भन्न गइरहेको छु। प्लिज रिमेम्बर, यो चाहिँ मेरो पर्सनल ओपिनियन हो। सो welcome to RJ review, जहाँ चाहिँ आज हामी 2082को टप 3 बेस्ट नेपाली मुभी चाहिँ हामी डिस्कस गर्नेवाला छौँ। महाभोज। महाभोज चाहिँ एउटा सोसल ड्रामा मुभी हो। यो मुभीको थिम भनेको चाहिँ एउटा सहकारी हुन्छ, जसले चाहिँ भनेको बेला गाउँलेको पैसा रिटर्न गर्न सक्दैन। त्यसले गर्दा चाहिँ एउटा म्यासिभ ब्याकल्यास चाहिँ फेस गर्नुपर्ने हुन्छ सहकारीको अध्यक्षले, which is played by Dayahang Rai. यो फिल्मको सबसे बेस्ट पार्ट भनेको चाहिँ यसको स्क्रिन प्ले र डिरेक्सन नै हो। एकपल्ट नि तपाईँ बोर वा ध्यान यताउता हुँदैन। म चाहिँ थ्रु आउट the मुभीमा नै इन्भेस्टेड थिएँ। प्लस लिड एक्टरहरूको पर्फर्मेन्सको त जति तारिफ गर्यो त्यति नै कम नै हुन्छ। आर्यन सिग्देल, खगेन्द्र लामिछाने र दयाहाङ राई एउटै मुभीमा हेर्न पाउनु is something big र तिनैजनाले आफ्नो 100% दिनुभएको छ यो मुभीमा। अञ्जना बराइली, गौमाया गुरुङ, वसुन्धरा भुसालले पनि आफ्नो छोटो स्क्रिन टाइममा मिठो प्रस्तुति दिनुभएको छ। तर एकजना आर्टिस्ट जसले चाहिँ पुरै सरप्राइज गरेको थियो through her acting was Malika Mahat. She was the star of this movie. महाभोज चाहिँ एउटा राम्रो सोसल ड्रामा मुभी हो, जुन चाहिँ सिम्पल छ तर पनि आफ्नो प्रभाव छोड्न सफल भएको छ।
खातामा कहाँ राखिन्छ त?
मेरो बाको पैसामा मात्र होइन, सारा गाउँलेको पैसामा मोज मस्ती गरिरहेछ तिमीहरूले।
उनको स्वेटर। उनको स्वेटर चाहिँ 2082 सालको one of the most anticipated movie नै थियो। यो मुभीमा चाहिँ विपिन कार्की र मिरुना मगरको क्यारेक्टरको बोन्ड एकदम डिटेलमा देखाएको छ। यो फिल्मको सुटिङ चाहिँ पाँच थरमा भएको थियो र पूर्वको कल्चर चाहिँ एकदम विस्तृत ढङ्गमा देखाउनु भएको छ डाइरेक्टर नवीन चौहानजीले। यो मुभीको साइडदेखि मेन लिड सबैको पर्फर्मेन्स चाहिँ एकदमै राम्रो छ। Miruna looks like a dream in this movie. उसको एक्टिङ पनि टप नचको छ। विपिन कार्कीको त जति तारिफ गर्यो त्यति नै कम छ। उसको आँखामा नै माया देखिरहेको थियो मिरुनाको क्यारेक्टरको लागि। जब विपिन र मिरुना चाहिँ दुवै स्क्रिनमा सँगै आउनुहुन्थ्यो, मेरो फेसमा चाहिँ आफै स्माइल आइ नै हाल्थ्यो। अनि यो मुभीको ब्याकबोन भनेको चाहिँ म्युजिक र स्टोरी हो। सुजन चापागाई चाहिँ अनसङ हिरो हो यो मुभीको। यो फिल्मको इच एन्ड एभ्री गीत चाहिँ अझै पनि घर घरमा बजि नै रहेको हुन्छ। नवीन चौहान एज अ राइटर पनि एकदमै छाएको छ। उहाँले चाहिँ यो मुभी एकदम सरल तरिकाले लेख्नु भएको छ। प्लस एज अ डिरेक्टर एकदम ग्रेसफुल्ली एक्जिक्युट पनि गर्नुभएको छ।
आउलको सोल्टी लेक चढेछ। लेकको हावाले त उडाउँछ है सोल्टी। तिर्खा लाग्यो भने भन है, जाँड छानिदिन्छु।
आबाट आमा। आबाट आमा पनि यो सालको हाई एन्टिसिपेसन भएको मुभी नै थियो। यो मुभीको फोकस चाहिँ पौल शाहको जर्नीमा छ, जहाँ चाहिँ ऊ आफ्नो परिवारसँग ह्याप्पीली बसिरहेको हुन्छ। तर ब्याचलर स्टडिज कम्प्लिट भएपछि he struggles to find the, so उसले डिसाइड गर्छ विदेश जान। यो चाहिँ बेसिक स्टोरी लाइन हो यो मुभीको। मलाई चाहिँ यो मुभी सुरुवातदेखि अन्त्यसम्म नै एकदम मन परेको हो। डाइरेक्टर चन्द्र पन्तले चाहिँ एकदम सहज तरिकाले आमा र छोराको बिचको मायालाई देखाउनु भएको छ। स्क्रिन प्ले पनि चन्द्र पन्तले मजाले लेख्नु भएको छ। त्यही कारणले मुभीको पेस स्मुथ छ। फिल्मको म्युजिक पनि एकदम ब्युटिफुल छ। सबै गीतहरू सुन्दा चाहिँ छुट्टै किसिमको रमाइलो महसुस भइरहेको थियो। अनि पर्फर्मेन्सको कुरा गर्ने हो भने चाहिँ one of the best casting choice नै भएको मुभी हो। प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त, पौल शाह, विपना थापा सबैजनाले चाहिँ आफ्नो करियरको बेस्ट एक्टिङ गर्नुभएको छ। अनि यो मुभी चाहिँ अडियन्ससँग एकदम मजाले कनेक्ट हुन्छ। यो मुभीले तपाईँलाई हँसाउँछ, रुवाउँछ। म चाहिँ लिटरली बच्चा जसरी नै रोइरहेको थिएँ। यो मुभी चाहिँ इजिली 2082को बेस्ट मुभी हो।
अब हाम्रो सुखका दिन आए।
चाहिँदैन हामीलाई अरू सुख। कृष्ण।
सो मेरो हिसाबमा चाहिँ 2082को यो चाहिँ टप 3 मुभी हो। तपाईँहरूलाई चाहिँ यो सालको कुन चाहिँ मुभी सबभन्दा बढी मन परेको थियो, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। And please don't forget to like and subscribe my channel. धन्यवाद।